हिजो तपाईँले सिन्धुलीमा राम धुलाई भेट्नुभएछ त।
कसले भने राम धुलाई भयो भनेर? केही राम धुलाई भएको भिडियो आएको छ त्यहाँ?
हामीले हेऱ्यौँ नि सामाजिक सञ्जाल।
होइन, राम धुलाई भएको छ। राम धुलाई भने के हो? राम धुलाई भएको थियो त्यहाँ, भएको के हो त? तपाईँले भिडियोमा देख्नुभयो।
तपाईँ
सोध्नु पर्यो नि त पहिला, त्यसै राम धुलाई भयो तपाईँलाई भन्दै नि।
डरले तपाईँ पुरो भिजेको मुर्गो जस्तै हुनुभएको थियो।
होइन,
अनि मुद्दालाल चोर फटा भन्नुभयो, के भने भाइ भन्यो।
त्यो म चाहिँ के छ भने हिजो चाहिँ मेरो गृह जिल्ला हो सिन्धुली होइन, अनि मेरो ब्याङ्कमा केही काम थियो, म त्यो बाटो बुवासँग हिँडिरहेको थिएँ। एकजना मान्छेले के भन्यो, यो मुद्दालाल चोर फटा भनेर भन्यो, भन्नुभयो नि।
मुद्दालाल चोर फटा भन्नुभयो, के भने भाइ भन्यो।
हजुर।
त्यसपछि युवराज सफलको चरित्र हत्या गर्ने अभद्र व्यवहार गर्न थालिसकेपछि त्यसको विरुद्धमा चाहिँ मैले नसुने नसुने हिँड्नु पर्थ्यो होला सायद, कसैलाई लाग्थ्यो।
होइन, तपाईँ पछि पछि जानुभयो अरे नि त।
मेरो होइन, मेरो कुरा सुन्नु न।
के भएको दाइ? उनलाई त को भन्ने के खालि स्वभावै त्यस्तो क्या त उसले।
अनि त्यस पछाडि मैले के भने भने, ए भाइ कसलाई भने चोर फटा मुद्दालाल के के भनेर हो जेपिटी बोल्ने भनेपछि उसले तपाईँ गइहाल्नुहोस् यहाँ हो भनेर मलाई थर्काउने कोसिस गरेँ क्या। मैले भने कसैले त डनहरूलाई तल आएको छ, तिमीहरू ठुलो कुरा गर्ने भनेर तत्काल मैले सिन्धुलीका एसपी साहबलाई फोन गरेँ। त्यसपछि प्रहरी एक भ्यान आयो। आएपछि त्यो प्रहरीले चाहिँ अभद्र व्यवहार गर्ने मान्छेहरूलाई समाएर चाहिँ प्रहरी चौकी लग्यो। अनि म चाहिँ त्यो ब्याङ्कको काम थियो, ब्याङ्कको काम सकेँ। त्यस पछाडि त्यहाँका केही मेरा चिनेका मान्छेहरूलाई चाहिँ, चिनेका साथीहरूलाई त्यो जो अभद्र व्यवहार गर्नेवालाले चाहिँ लौ तपाईँले चिनेको मान्छे रहेछ, अब हामीलाई भित्र हाल्ने भयो, हामी गएर माफी माग्छौँ, हामीलाई निकाल्न पर्यो भनेर रोइ कराई गरेपछि म गएर अनि उसलाई कोही व्यक्तिको जिम्मा लाएर अब आइन्दा त्यस्तो व्यवहार नगर्ने शर्तमा चाहिँ छोडिदिएँ। भएको त्यही हो।
होइन, सामाजिक सञ्जालमा त पक्राउ चाहिँ तपाईँ पर्नुभयो भन्ने
होइन, त्यहाँ त देखिहाल्यो त को पक्राउ पऱ्यो भन्ने कुरो त। प्रहरीले मलाई चाहिँ सेक्युरिटी दिएको कुरा चाहिँ सत्य, किनभने मैले प्रहरी बोलायो भने त होइन,
तपाईँ पछि पछि कहाँ जानुभएको थियो त उहाँहरू?
होइन, पछि पछि गएकै थिइनँ, म देखिहाल्नु, म हिँडेको देखिरहेको छु। प्रहरीले चाहिँ तपाईँ प्रहरी चौकी गएर बस्नु होला, ती मान्छेलाई समाएर ल्याउँछ भन्नुभयो। तर म चाहिँ ब्याङ्कमा काम भएको हुनाले म पुलिस चौकी चाहिँ पछि मात्रै गएँ, काम सकेर गएँ। गएर ठिक छ एकचोटि गल्ती गरेँ भने उसले रियलाइज गर्यो, अझै म गर्दिनँ, म खतरा छैन भनेपछि ल जाऊ भनेर उसको जिम्मा लगाएर पठाएको। अब त्यहाँका धेरै जस्ता मान्छेहरू मैले चिन्ने मान्छेहरू छन्, कुरै बुझेनन् त्यहाँ होइन। किनभने अब म व्यापारी होइन नि, म ठग होइन नि त, म चोर होइन नि त। व्यापारीहरूले कालोबजारी गर्ने ठग्नी गर्छन्, उहाँहरूले आफ्नो परिचय दिनुभयो होला सायद, यसमा मेरो गुनासो छैन। अहिले जो भिडियोमा जो जो मान्छेहरू देखिरहेका छौँ ती मान्छेहरूले मेरो जुन अभद्र व्यवहार म माथि गरेका छन् तिनीहरूलाई पनि मैले चाहेँ भने भोलि केस गर्न सक्छु म। तर मेरो जिल्लावासी हुन् होइन, मेरो पनि कमलमाई नगरपालिका उहाँहरूको 6, मेरो 1 हो। अनि मेरा दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग मेरो केही गुनासो छैन, तर म सम्मानपूर्वक हिँड्न त पाउनु पर्ला नि। प्रहरीले लग्दाखेरि त्यो भिजेको मुसो जस्तो भएर त्यो भाइ बसिरहेको छन् त्यहाँ। अनि गएर दाइ अब गल्ती भयो भनेपछि मैले पनि ठिक छ, म मन भएको मान्छे हो होइन, मसँग चाहिँ हरि भन्ने छ, मन छ मसँग, मैले आइन्दा त्यसो नगर्ने भने चाहिँ उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरूलाई काज पनि गर्नु पर्दैन भनेर मैले छोडिदिएको।
तपाईँ भन्नुहुन्छ मनभित्र हरि छ, तपाईँलाई चाहिँ जनताहरूले चाहिँ राक्षसको संज्ञा दिन्छन्।
ठिक छ, यस्तो हो। अब म एक्लो थिएँ क्या, म एकजना थिएँ, मेरो 80 वर्ष कटेका बुवासँग म थिएँ, तर म माथि अभद्र व्यवहार गर्नुभयो। त्यहाँ भएको ती सबै मान्छेले मलाई अभद्र व्यवहार गरेका थिएनन्, त्यहाँ केही मान्छेहरू पनि थिए।
त्यो भिडियोमा देख्नु भएको थियो, साइडतिर बुढो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ हजुरको बुवा?
हो, मेरो बुवा हो होइन।
हजुर।
अनि त्यस पछाडि मैले चाहिँ उहाँहरूलाई जे हो यस्तो न त्यहीँनिर हामी यस्तो भन्यौँ सरी भने कुरै सकिएको थियो नि, तर उहाँहरू चाहिँ डन हो म भन्ने, कस्ता कस्ता ठुल्ठुला डनहरूलाई सिधाइदिएको छु मैले। अनि भारे भुरे टोले गुन्डाहरूले मसँग चाहिँ न्यु खन्ने, र मलाई त अब हेर्नु राज्यलाई मैले मागेँ भने सेक्युरिटी पनि पाउँछु, सबै सुविधा मैले पाउँछु।
भने टोले गुन्डा कसरी भन्नुभयो?
त्यो टोले गुन्डाहरू त हुन्, देख्नु भएन कसरी मुख छाडेछ त्यहाँ। म त हेर्नु सिन्धुलीमा जन्मेको, त्यहीँ हुर्किया मान्छे हो, त्यहाँका चाहिँ डनगिरी हुँदाखेरि भोग्या मान्छे, 66 सालसम्म म त्यहीँ थिएँ, मलाई त थाहा छ नि त।
होइन,
त्यो कुरै नबुझिकन त्यहाँ अब मैले जस्तै गरी मैले यस्तो भन्यो भन्दाखेरि उहाँले होइन भन्नुभयो, अनि अर्को न्यु खोज्ने, अर्को न्यु खोज्ने, तिनीहरूलाई नै थाहा थिएन ए भएको के हो भनेर। ल उल्टो युवराज सफलले चाहिँ अभद्र व्यवहार गरेर अरे, त्यस्तो चाहिँ हुन्छ तरिका, त्यही भएको हो। अब यो विषय सामान्य हो होइन। युवराज सफल जहाँ छिर्छ बाघ हो, बाघ सिंह हो, अनि भुसिया कुकुरहरू बाघलाई देखेपछि सिंहलाई देखेपछि गङ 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 गर्छन्, यो गङ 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 गर्ने भुसिया कुकुरहरू जस्तै हो क्या त्यो।
अहिले त तपाईँले बचेर हिँड्नुपर्ने अवस्था।
होइन, बचेर भन्नेमा मलाई कसैले चोर भने म चोरे हुनु परेन, त्यसै मलाई जथाभावी बोल्न मिल्छ? अनि मैले सहेर डराएर हिँड्नु पर्ने म त्यो होइन नि त। किन भन्यो भाइ यसो नभन् भने मैले प्रतिवाद गरेँ, प्रहरी बोलाएँ, प्रहरीले उसलाई भित्र लग्यो। 1.5 घन्टा 2 घन्टा पछाडि मैले गएर चाहिँ सही गरेर छोडिदिनुहोस्, कहाँ छ केही नगर्ने भनेर मैले निकालिदिएको, मेरो गल्ती भयो।
तपाईँ जहाँ जानुहुन्छ त्यहीँ यस्तो लफडा किन गर्छन्?
मैले भनिसकेँ त, सिंह हिँडेपछि बाघ हिँडेपछि भुसिया कुकुर गर्छन्, गर्छन्, भुसिया कुकुरहरू भुक्छन् जस्तो त्यही हो।
कारण के हो?
अब अनौठो मान्छे नि त युवराज सफल, जोसँग पनि लडेको छ, जोसँग पनि भिडिएको छ, जसलाई पनि मुद्दा हालेको छ, साँडे जस्तो भएर हिँड्या भयो भने उनलाई पर्यो होला, त्यही भएर उनलाई अनौठो लाग्यो क्या, अमुक लाग्यो नि त। हामी पनि त भाइरलमा आउँदै गयो गरेर भाइरल हुन्छौँ कि भनेर आएका हुन् तिनीहरू।
अनि तपाईँ जथाभावी मुद्दा किन हाल्नुहुन्छ?
मैले जथाभावी हालेको थिएन, मैले हाल्न भन्ने हालेको के को जथाभावी हाल्न पर्नेलाई हाल्छु, मेरो मर्जीको कुरा हो नि। कुन चाहिँ अदालतले मेरो मुद्दा गलत भनेर खारेज गरेको छ? कुन चाहिँ अदालतले चाहिँ निषेध गरेको छ मलाई? चर्चामा आउनको लागि केही एक थान मान्छेहरू हाहाहु गरे रमाइलो, उनीहरूलाई यति गरे त चिनेका थिएनन् तीमा टोले गुन्डाहरूलाई मान्छेले, यति गरे त टोले गुन्डा पनि रहेछन् है, युवराज सफल एक्लै त अरू गऱ्यो भने त देख्यो त, त्यति कुरा।
साँच्चै तपाईँ प्रतिशोधको रूपमा मुद्दा हाल्नुहुन्छ, गलत नै देखेर हाल्नु?
गलत देखे के को प्रतिशोध नि, मलाई के को प्रतिशोध भने कोसँग प्रतिशोध राख्नुपर्छ मलाई? प्रमाण, तथ्य, कारण र प्रमाणको आधारमा टेकेर चाहिँ मैले मुद्दा हाल्ने गरेको छु, त्योभन्दा अरू दायाँ बायाँ केही पनि छैन।
सर्वसाधारणको मुद्दा गयो भने कति अल्झाउँछ, फाइल हुँदैन।
होइन, सर्वसाधारणको मुद्दा कस्तो मुद्दा हो, अंश मुद्दा होला, कसैको ज्यान सम्बन्धी मुद्दा के होला, त्यो मुद्दाको प्रक्रियामा चाहिँ भर पर्छ नि। हामीले त रिट निवेदन लिएर रिट निवेदनको सुन्वाई भनेको चाँडै गर्नुपर्छ। तपाईँहरू पनि रिटमा जानु न, मुद्दा अलग कुरा हो, रिट अलग कुरा हो क्या। हामी रिटको चाहिँ माध्यमबाट जान्छौँ। रिटको सुनवाई चाहिँ सार्वजनिक सरोकारको मुद्दा हुन्छ, मेरो व्यक्तिगत मुद्दा एउटा पनि छैन, सार्वजनिक सरोकारको मुद्दा हो, त्यसलाई चाहिँ चाँडो सुनवाई गर्नुपर्ने हुन्छ।
तपाईँ कानुन मान्नुपर्छ भन्ने अवस्थामा हो या प्रतिशोधमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई चाहिँ सखापै पार्नुपर्छ भन्ने?
होइन, कानुन मानेर कानुन विधि प्रक्रिया नियम अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। अहिले चाहिँ म नियम अनुसार अगाडि बढेको छु। यदि कानुन मान्थेन भनेदेखि त रिट त एक हप्तामा सुन्वाई, एक हप्तामै सुन्वाई भएर एक हप्तामै सकिन्थ्यो होला नि त।
तपाईँलाई जनताले किन लखेट्छ?
जनता मैले भने त एउटा अजीब खालको तपाईँको चाहिँ वस्तु आएपछि, चिज आएपछि, जस्तै भुसिया कुकुरहरूको अगाडि बाघ भालु गएपछि त्यसले गर्छ नि, त्यसै गरी युवराज सफल अजीब मान्छे आएपछि त्यसै गरी मान्छेहरू आउँछन्। उनीहरूले मलाई चाहिँ ध्यानाकर्षण गराएका हुन्। त देश हाँक्ने मान्छे तैँ होस्, अब हामीले चोर जान्यौँ, फटा भन्न जान्यौँ, हामीले लुटेरा भन्न जान्यौँ तँलाई, अरू शब्द हामीले जानेको छैन, अरू हामीले सिकेको छैन, हाम्रो तरिका यही हो भनेर उहाँले हामीलाई मेरो परिचय दिनुभएको। हामी यही नगरपालिकाको मान्छे हौँ भनेर उहाँहरूको ढङ्ग जस्तो छ त्यस्तै बुद्धि विवेक अनुसारको उहाँले मलाई परिचय दिनुभएको हो क्या। त्यो परिचय गर्नुभएको हो नि त त्यो त उहाँहरूले मसँग।
के भनेको अनि? यहाँ सुन्नु न भनेर के भनेको?
तैँले मुद्दा लगाउने त हामीलाई के थाहा त को? होइन दाइ, हेर्नु न, मेरो बुढा यस्तो सोझो मान्छे, को हो यो भन्नु? हामी आफ्नै हिजोको कुरा गर्दै हिँड्छौँ, को हो यो?
के भएको, के भयो?
अब मेरो बुढा यहाँ काम गर्दै, हामी त्यो के अरे काम गर्दै मुद्दाको कुरा गर्दै बसेको, यो आयो त पछाडि, अनि यो को हो त? हामी यसलाई चिन्छौँ त?
के भनेर
मुद्दा लाग्यो रे यसलाई।
म यहाँ हिँड्दै थिएँ होइन, अनि मुद्दालाल चोर फटा भन्नुभयो, के भने भाइ भनेको नखोल्नु क्या?
भने हो क्या, कस्तो म झुट बोल्छु?
सबैले तँको भनेर भन्ने।
के भयो, के भयो?
उसलाई तँको भन्ने के खालि स्वभावै त्यस्तो क्या त उसले
जसलाई पनि जो आउँछ तँलाई को हो भन्ने क्या जसलाई पनि।
उसले
को?
त्यो सबैलाई समाइहाल्नु।
के कसलाई के गर्ने रे? कसलाई के गर्ने?
दिनु पर्दैन गाला फुट्ने गरी।
यतिखेर चाहिँ सिन्धुली माडीमा युवराज सफल आउनु भएको रहेछ। यहाँको स्थानीयहरूले 2 नम्बर बजारको स्थानीयहरूले चाहिँ त को भनेर यस्तो खालको एउटा अपशब्द र दुर्व्यवहार गरेको हुनाले यहाँका स्थानीयहरूले चाहिँ उहाँलाई चाहिँ यहाँबाट अब भनौँ न उहाँलाई चाहिँ पठाएको छ। नत्र यहाँनिर अलिकति यहाँको स्थानीयहरूलाई चाहिँ एउटा दुर्व्यवहार त को हो भनेर भनेको हुनाले चाहिँ अहिले यहाँको स्थानीयहरूले चाहिँ उहाँलाई चाहिँ अहिले प्रहरीले उहाँलाई लिएर गइसकेको अवस्था छ।